नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले पूर्वीय सभ्यताको अभिन्न अङ्गको रूपमा रहेको योगले मानव जीवन स्वस्थ बनाउने भएकाले यसको अपरिहार्य आवश्यकता रहेको बताउनु भएको छ। वीरगञ्जको आदर्श नगर रङ्गशालामा आजदेखि सञ्चालित योग विज्ञान शिविर 2073 को उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले योगको अभ्यासले मानव शरीरमा चेतनाको विकास गर्ने धारणा राख्नुभयो। योगको महत्त्वलाई सम्मान गर्दै संयुक्त राष्ट्रसङ्घले पनि राष्ट्रिय योग दिवस मनाउने गरेको स्मरण गर्दै राष्ट्रपति भण्डारीले आयुर्वेद चिकित्सा पद्धतिमा आधारित यो विद्याले मानिसको जीवनलाई स्वस्थ बनाउने बताउनुभयो। उहाँले यो देश ऋषिमुनिको तपोभूमि हो र वैदिक शास्त्रले पनि यसलाई मानेको उल्लेख गर्नुभयो।
जानकारी हासिल गर्ने र यस सम्बन्धमा केही चर्चा गर्ने अवसर दिनुभएकोमा योग शिविरका आयोजकलाई हार्दिक धन्यवाद दिन चाहन्छु। शिविरको सफलताको कामना गर्दै यसमा सहभागी सबैलाई योगका माध्यमबाट स्वस्थ जीवन हासिल होस् भन्ने शुभकामना व्यक्त गर्दछु। योग विद्या पूर्वीय सभ्यताको अभिन्न अङ्गको रूपमा रहेको छ। हजारौं वर्षदेखि योग अभ्यासमा मानसिक र शारीरिक आरोग्यताका लागि महत्त्वपूर्ण माध्यमका रूपमा स्थापित हुँदै आएको छ। योगको यही महत्त्वलाई सम्मान गर्दै संयुक्त राष्ट्र सङ्घले सन् 2015 देखि जुन 21लाई राष्ट्रिय योग दिवसका रूपमा मनाउन सुरु गरेको छ। यससँगै योग विधाले अझ बढी अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेको छ। नेपाल कैयौं ऋषि मुनिहरूका महत्त्वपूर्ण साधना स्थलको रूपमा रहेको वास्तविकतालाई हाम्रा वैदिक र पौराणिक साहित्यले स्पष्ट पारेका छन्। प्रकृतिको अनुपम वरदानका रूपमा रहेको नेपालको मनोरम हावापानी, स्वच्छ वातावरण र भौगोलिक विविधता योग साधनाको महत्त्वपूर्ण केन्द्र र आयुर्विज्ञानको महत्त्वपूर्ण स्थल बन्न सक्दछ भन्ने मलाई लागेको छ। योग विद्या, आयुर्वेद विज्ञान, चिकित्सा पद्धति, जीवन दर्शन, पूर्ण शारीरिक तथा मानसिक व्यायाम तथा सम्पूर्ण मानव जातिलाई संयमित र स्वस्थ जीवन रूपमा परिचित रहेको सन्दर्भमा दक्ष जनशक्ति विकासका निम्ति शिक्षाको भूमिका महत्त्वपूर्ण हुने भएकाले शिक्षाको विस्तार तथा विकासमा जोड दिनु अपरिहार्य छ। यो हुने मानसिक तथा शारीरिक स्फूर्तिले व्यक्तिको शैक्षिक उन्नयनमा महत्त्वपूर्ण भूमिका खेल्ने हुँदा यस परिवेशमा योग शिविरको सान्दर्भिकतालाई सबैले महसुस गर्नुपर्दछ। योग विज्ञान प्रवर्धनका निम्ति पतञ्जलि योगपीठका संस्थापक योग गुरु श्री रामदेवजी र आचार्य श्री बालकृष्णजीको योगदानको म अन्तरात्मादेखि नै सराहना गर्दछु। यो योग शिविरले हराभरा, स्वस्थ, शान्त र समृद्ध वीरगञ्ज निर्माणमा थप योगदान पुर्याउने अपेक्षा गरेको छु। अन्तमा योग विज्ञान शिविरको पूर्ण सफलताको कामना गर्दछु। धन्यवाद।
Sir, hello sir. Ma'am बस्नु।
कहाँ ल ये आ गेल।
हाँ।
सो अवसरमा स्वामी रामदेव, आचार्य बालकृष्ण, भारतीय राजदूत, रुसी राजदूत र मन्त्रीहरूका साथै अन्य विशिष्ट व्यक्तिको पनि उपस्थिति रहेको थियो। कार्यक्रममा स्वामी रामदेवले राष्ट्रपति भण्डारीलाई दोसल्ला ओढाई सम्मान गर्नुभएको थियो। 5000 भन्दा बढीको सहभागिता रहेको शिविरमा स्वामी रामदेवले योग अभ्यास गराउनु भएको थियो। संसदीय समितिले वैदेशिक रोजगारमा गएकाहरूमाथि हुने गरेको ठगी नरोकिएको भन्दै सरकारको ध्यानाकर्षण गराएको छ। सिंहदरबारमा बिहिबार बसेको संसदको अन्तर्राष्ट्रिय तथा श्रम समितिले वैदेशिक रोजगारका क्षेत्रमा हुने गरेको ठगीलाई रोक्न सरकारलाई निर्देशन दिएको हो। मेनपावर कम्पनी समेतको मिलोमतोमा ठगी हुने गरेको देखिएकाले दोषीलाई तत्काल कानुनी कारबाहीको दायरामा ल्याउन समितिले गृह मन्त्रालय, श्रम मन्त्रालयलाई निर्देशन दिएको छ। बैठकमा सहभागी उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिले वैदेशिक रोजगारमा हुने गरेको ठगीलाई रोक्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले मलेसिया जाने कामदार बढी ठगिएको गुनासो आएको भन्दै सरकारले यस विषयमा छानबिन गर्ने पनि आश्वासन दिनुभयो।
हामी गृह मन्त्रालयका यहाँ सबै सचिव, इमिग्रेसनका कर्मचारी, त्यस्तै प्रहरीका प्रमुखहरू हामी सबै छौँ यहाँ। म गृह मन्त्रालयको तर्फबाट आश्वस्त के गर्न चाहन्छु भनेदेखि हामी तत्कालै नै गृह मन्त्रालयको क्षेत्राधिकारभित्र पर्ने विषयहरूलाई लिएर कडाभन्दा कडा कारबाही प्रारम्भ गर्नेछौँ, त्यो म चाहिँ यति भन्न चाहन्छु। अरू विषयहरूको बारेमा छलफल हुँदै जानेछ। मैले अघि पनि भने, म सरकारको प्रतिनिधि भएको हुनाले प्रधानमन्त्रीसँग सल्लाह गरेर समन्वित रूपमा यसलाई यो सम्झौताको विषयहरू, नीतिगत निर्णय लिनुपर्ने विषयहरू र यो जुन मलेसिया सरकारसँग गर्नुपर्ने अरू सम्पर्कहरू, यसको बारेमा म सरकारको ध्यान आकर्षण भएको छ। म कोअर्डिनेटेड मुभमेन्ट गरेर यसलाई अगाडि बढाउँछु भनेर भन्न चाहन्छु। भूमिका पनि यसमा नेपाल सरकारको व्यक्तिको दृष्टिकोणको बारेमा नयाँ किसिमको देखियो कि त्यस कारण यो यसमा धेरै विसङ्गतिहरू र धेरै समस्याहरू एकैपटक जेलिएर आएको जस्तो देखियो। मैले यसरी सुन्दाखेरि त मलाई के लागेको छ भनेदेखि यो हामीले सरकारकै तहमा पनि यसमा कोअर्डिनेटेड मुभ गरेर यसको नियन्त्रण गर्नुपर्छ भन्ने निष्कर्षमा म चाहिँ पुगेको छु।
बैठकमा समिति सदस्यहरूले श्रम सम्झौतामा सरकारले विशेष ध्यान दिनुपर्ने धारणा राखेका थिए। उनीहरूले वैदेशिक रोजगार व्यवसायलाई पारदर्शी बनाउन सबै पक्ष लाग्नुपर्नेमा जोड दिएका थिए। प्रथम उद्योग दिवस बिहिबार औद्योगिक क्षेत्रमा लगानी समृद्धिको सुनौलो बिहानी नाराका साथ विभिन्न कार्यक्रम गरी मनाइएको छ। उद्योग परिषद स्थापना भएको दिनको सम्झनामा उद्योग दिवस मनाउने सरकारको निर्णय अनुसार बिहिबार प्रथम उद्योग दिवस मनाइएको हो। दिवसका अवसरमा उद्योग मन्त्रालयले सरकारका उद्योगसँग सम्बन्धित नीति कार्यक्रम र मन्त्रालयका काम कारबाही तथा निजी क्षेत्रबाट उद्योग विकासमा भइरहेका काम र प्रगतिबारे अन्तर्क्रिया गरेको थियो। कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठले औद्योगिक क्षेत्रको उत्पादनमा सरकार, उद्योगी र श्रमिकहरूबीच राम्रो समन्वय हुनुपर्नेमा जोड दिनुभयो। औद्योगिक प्रवर्धनका लागि लगानीको वातावरण बनाउन सरकारी तथा गैर सरकारी एवं निजी क्षेत्रको सम्बन्ध बनाई समन्वयात्मक रूपमा उद्योग क्षेत्रको विकास अघि बढाउने उद्देश्यले विक्रम सम्वत 1992 साल मङ्सिर 9 गते उद्योग परिषदको स्थापना भएको थियो।
भनेको एउटै हो भनेपछि उनीहरूले गर्ने निर्णय बिचमा समन्वय हुनुपर्छ। हाम्रो जीवनमा किनेर लगानी गर्नु पर्यो, उसको लागत बढी हुन्छ। हाम्रो औद्योगिक उत्पादनको लागत कम गर्नको लागि गर्नु परेपछि लगानीकर्ताले सोच्नुपर्ने बाध्यता हुन्छ। र स्थानीय बासिन्दाहरूले कुनै जग्गा किन्ने बिचमा वा ठुलो जग्गा दिनु परेपछि चाहिँ नि जम्मैले अवरोध गर्ने कुरा छ। यो विशेष गरेर अब जलविद्युत डिस्टर्ब गरेको, अब राज्यले गर्न लागेको कुरामा पनि त राज्यसँग सबै अधिकार भएको ठाउँमा विद्युतको लागि हामीको यदि उत्पादन भयो भने थुप्रै उद्योगहरू आउन सक्छ, बिजुली बढी कन्ज्युम गर्ने उद्योगहरू आउन सक्छ। अहिले।
हामी सबै उद्योगीलाई विद्युत चाहिन्छ, तर विद्युतको लागत उत्तर अहिले जुन उद्योगलाई 2-4 घन्टा कम गरेर सबैलाई बिजुली दिने एउटा प्रथा राम्रो भयो भने थुप्रै उद्योगहरू आउन सक्छ र सबैको व्यवस्था भएपछि उद्योग नआउने कुरै छैन। र जग्गा अधिग्रहणको बेला बढ्ता जग्गा राख्न नपाइने भनेको छ, त्यो ठिक छ। तर त्यस कारणले कुरा के छ भनेदेखि नेपालमा उद्योगको जरुरी छ कि छैन? उद्योग मन्त्रालय त्यसले लगानी गर्छ, 10 हात औँला थापेर 3 पुस्तासम्म पैसा तिर्छु भनेर एग्रिमेन्ट गर्दाखेरि यो नेपालमा पाइन्छ, हामी त्यही गुणस्तरको दिन्छौँ, यहीँको युज गर्नुपर्छ, नभए तिम्रो पैसा चाहिँदैन। त्यस कारणले पनि नेपाली उद्योगहरू धीमा गतिमा चलिरहेको छ।
अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। बिदा दिनुहोस्, नमस्ते।